पाक्यो? अन्डा पाक्छ? Oh my God.
नै फुट्दै फुटेन,
त्यो अन्डा फुटेन।
फुट्दै फुट्दैन त, उड्यो त होला नि।
फुटेन,
उडेर कहाँ गयो?
उड्यो रे अन्डा नि उड्छ।
उडेर कहाँ गयो?
कहाँ गयो भने
हेलो नमस्ते गाइज, हामी आज चाहिँ नयाँ कन्टेन्ट लिएर हाम्रो तुलसीपुरमा रहेको गणेश पार्कमा आइसकेको छौँ।
आइसकेका छौँ।
हामीले चाहिँ एउटा नयाँ युट्युबको लागि नयाँ कन्टेन्ट लिएर आएको छौँ गाइज। भिडियो अन्त्यसम्म हेर्नुहोला, स्किप नगरेर। हामी एकछिन पछाडि हाम्रो कन्टेन्टलाई तपाईँहरूमाझ देखाउनेछौँ। सो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूले, सब्सक्राइब गरेको फ्यामिलीहरूले चाहिँ मलाई साथ सपोर्ट गर्नु पर्यो। एकछिन पछाडि देखाउनेछौँ। टक्क अहिले बस्नेछौँ, अझ हाम्रो को भेटिन्छ बिचमा टक्क है। त्यही हो, सेटअप रेडी हुन लागेको छ है।
अन्त्यसम्म हेरिदिनु होला। र हामीले यहाँको अहिले चाहिँ फुल मिलिरहेको छ, त्यो फुल देखाउनेछौँ।
टक्क एकछिनमा अहिले एकछिन पछाडि क्वेसन सोध्ने हो। पहिला हामी टिकटक भिडियो सुट गर्नेछौँ। सो भिडियो
ल आम त अगाडि अगाडि टक्क एकछिन अगाडि गएर ल एकछिन पछाडिबाट देखाइदेऊ टक्क। दामी छ गाइस फोटो खिच्ने यहाँनिर है। ठिक छ, जाम उता उता गएर हाम्रो क्यामेरा सेटअप चाहिँ यहाँ रेडी हुन्छ टक्क।
बबाल, एकदम बबाल टक्क।
अनि त्यो पछाडि चाहिँ हामीले केही क्वेसन गराएको छौँ, त्यो क्वेसन चाहिँ सोध्नेवाला छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला गाइज। हाम्रो क्यामेरा सेटअपहरू रेडी भइसकेका छ। टक्क लगाएर अब एकछिनमा क्वेसन सोध्ने हो, राइट एन्सर दिनेलाई चाहिँ हाम्रो आजको रहेको छ गिभअवे।
सो गाइस, हाम्रो यहाँ चाहिँ हाम्रो सेटअप रेडी भइसकेको छ र उता हामीले चाहिँ सोध्नेछौँ। सोधिसकेपछि राइट एन्सर दिनेलाई हाम्रो आजको गिभ अप रहेको छ किटक्याट।
किटक्याट
ल गाइस है, हामी गयौँ। क्वेसनको एन्सर आयो भनेपछि हामीले एउटा मिलाएपछि एउटा किटक्याट दिनेछौँ। Let's go, let's go. Hello, हामी यस्तो छ कि के छ भन्दाखेरि एउटा हाम्रो युट्युब कन्टेन्ट छ है। हामी तपाईँहरूलाई एउटा क्वेसन सोध्नेछौँ, त्यसको यदि सही एन्सर दिनुभयो भने चाहिँ हामीले हजुरलाई एउटा क्वेसनको एन्सर दिए बापत एउटा किटक्याट दिनेछौँ है। के छ तपाईँहरूसँग फुर्सद छ? हुन्छ? त्यस्तो गाह्रो पनि क्वेसन होइन, पुरा उता लजाइदिइराख्नु भएको छ कि फेरि के हो यस्तो है। दिनुहुन्छ एन्सर? रेडी? ल पहिला परिचय गरौँ है। ल हजुरको नाम?
विनिता।
हजुरको?
बिना
Binita Bina, wow nice name. So ठिक छ, म राज। हाम्रो युट्युब च्यानल राज खराल रहेको छ है, त्यहाँ गएर सब्सक्राइब पनि हान्नुहोला। हजुरहरूलाई मैले पहिला क्वेसन सोधिदिनेछु अनि त्यसको सही एन्सर दिनुपर्ने हुन्छ है। ल रेडी हुनुहुन्छ नि? ल सुन्नुहोस् है, फेरि हामी क्वेसन सोध्नेछौँ है। रेडी पोजिसनमा हुनुहुन्छ नि? के चाहिँ म जित्छु जस्तो लाग्छ?
छैन, कोसिस गरौँ।
गर्ने? ल ठिक छ है। उहाँ चाहिँ एकदम लजाइराख्नु भएको छ, क्यामेरामा सायद फर्स्टचोटि भएर होला है, त्यस्तो होइन? ए ल ल, त्यसो भए क्वेसन सुन्नुहोस् है हजुरले। यस्तो छ क्वेसन, एक नम्बरको एउटा किटक्याट है। ल क्वेसन एक नम्बर यस्तो रहेको छ, एउटा किटक्याटको क्वेसन है। रेडी हुनुहुन्छ नि? ल क्वेसन सुन्नुहोस् है, ध्यान दिएर सुन्नु होला है। नर्मल क्वेसन हो, त्यस्तो हार्ड क्वेसन होइन है। ए पछि बी आए झैँ जेड पछि के आउँछ भन्नुहोस्,
भन्नुहोस्, कोसिस गर्नुहोस् न,
भन्नुहोस् है, कोसिस गर्नुहोस्। ल हजुरलाई
सोच्नुहोस् एकछिन, केही छैन, सोच्नुहोस्
सोच्ने मौका एक मिनटको हुन्छ है।
पछि के आउँछ? जे आउँछ।
के अरे जेड पछि के आउँछ अरे? यता फेस देखाइदिउँ ल, फेस चाहिँ नढाक्नु होला है।
त्यस्तो देखाउने।
के आउँछ जेट पछि के आउँछ?
ए पछि बी आए झैँ जेड पछि के आउँछ? होइन,
जेट पछि के आउँछ?
जेड पछि के आउँछ?
जेड पछि के आउँछ? जेड पछि के आउँदैन।
जेड पछि के आउँछ
ए जेड
आउँछ
गाइस?
पछि ए नै छैन त अनि।
आउँछ आउँछ, जे पनि आउँछ,
आउँछ है।
के भन्नुभयो फेरि भन्
आउँछ
नआएर क्वेसन भन्दैन।
त?
जेड पछि
ए पछि बी आए चाहिँ जेड पछि के आउँछ
है।
भन्नुहोस्?
अनि के आउँछ र जेड पछि वाइ
के छ, के भन्नुहुन्छ?
के छ, पास गरौँ?
पास गरौँ कि तपाईँले भन्नुहुन्छ? ल दिमाग खेलाउनुहोस् त।
ए पछि भन्नु ए
हजुर,
ए पछि
पछि बी
ए पछि बी आएछ है, जेड पछि के आउँछ?
के आउँछ? आएन है, पास।
आएन आएन।
ल पास। ल गाइस तपाईँ कमेन्ट गर्नु होला है, कमेन्ट
के आउँछ र जेडमा के आउँछ?
यसको सही जवाब कमेन्ट गर्नु होला।
लास्टमा भन्ने छ, तर कमेन्ट गर्नु होला है अहिले चाहिँ। ल सेकेन्ड क्वेसन यस्तो रहेको छ। तपाईँले फर्स्ट चाहिँ सक्नु भएन किटक्याट जित्न, अब चाहिँ अलिक दह्रो तरिकाले जित्नुपर्छ है।
के आउँदैन।
ल एउटा 5 तले माथि ल्यान्टरबाट कुखुराले अन्डा पार्यो, भुइँमा खस्यो, फुटेन, के भयो?
के भयो?
कुखुराले अन्डा पार्यो होइन?
अन्डा पार्यो, खस्यो, फुटेन, के भयो?
ल भन्नु होला है, सिम्पल नर्मल क्वेसन है गाइस,
नर्मल क्वेसन हो यो सबभन्दा।
पाक्यो।
तपाईँहरू कमेन्ट गर्दै गर्नु होला है।
पाक्यो।
पाक्यो।
पाक्यो? अन्डा पाक्छ?
नै फुट्दै फुटेन,
त्यो अन्डा फुटेन।
फुट्दै फुट्दैन त उड्यो त होला नि।
फुटेन,
उडेर कहाँ गयो?
उड्यो अरे अन्डा नि उड्छ।
उडेर कहाँ गयो
कहाँ गयो भने
भन्नुहोस् त। ए पक्र्नु त।
फेरिबाट भन्न।
एउटा 5 तले ल्यान्टर माथि ल्यान्टर छ होइन, ल्यान्टरको एउटा टुप्पामा गएर एउटा कुखुराले अन्डा पार्यो, भुइँमा खस्यो, फुटेन, के भयो? के भयो? के भयो? यता यता हेर्नु त, यता हेर्नु न, के भयो भन्नु त?
केही हेरेन।
छ एन्सर
पास गर्ने हो कि के हो यो पनि?
के छ? सक्नुहुन्छ? एउटा किटक्याट छ है, फेरि एउटा चाहिँ हारिसक्नु भएको छ, हाम्रो किटक्याट रहेको छ है। ल के छ, सक्नुहुन्छ? पास
पास
भन्नु छिटो छिटो छिटो।
अन्डा हरायो कता?
हरायो? कता हरायो? हरायो होइन, खस्यो, भुइँमा खस्यो,
भुइँमा खस्यो त फुट्यो।
फुट्दै फुटेन अरे के त्यो।
फुट्दै फुट्दैन के भन्छ उड्यो।
फुटेन,
ल पास गरौँ।
के भयो? ल गाइज टिपेन मान्छेले।
मान्छेले टिप्यो होला।
ल गाइज यसको सही एन्सर मैले अहिले भनिदिइसकेँ है।
नै त्यो पहिला खस्दै फुट्दै फुटेन भनेपछि कसरी टिप्यो त?
यो अचम्म भयो के, अचम्म भयो, अचम्म भएन, अन्डा फुटेन भन्दा अचम्म भयो।
अचम्म भयो नि, के भयो त? अचम्म भयो।
क्वेसन हुन्छ
ल गाइज
अनि केही आउँदैन।
ल
ल अब
उभिन गाह्रो भए बसेर सोधौँ है।
ओके
हाम्रो प्रश्न नम्बर 3 मा यस्तो रहेको छ। क्वेसन फेरि झ्याप्प देखिहाल्ने कि फेरि, सोर्या त होइन, साँच्ची सोर्या होइन, देखाइहाल्छ नि।
अनि त्यस्तै मैले कहाँ याद गर्छु देख।
ल पोखराको बिचमा के छ? पोखराको बिचमा के छ भन्थ्यौँ न, हो के छ? ल राइट एन्सर गाइस, पोखराको बिचमा ख छ है। ल के रे नाम, नामै भुले, विनिता। विनिताले एउटा किटक्याट जित्नु भएको छ। हाम्रो क्वेसन अर्को रहेको छ है। के रहेको छ भन्दाखेरि म भन्दा मिल्ने त भन्दा नमिल्ने के हो? म भन्दा मिल्ने त भन्दा नमिल्ने। यता यता फर्किनु कि यता?
के भन्नु?
ल ल रेडी, कसले जित्नु हुँदो रहेछ है?
फेरि भन्नु त।
म भन्दा मिल्ने त भन्दा नमिल्ने, म भन्दा मिल्ने त भन्दा नमिल्ने के हो? म भन्दा मिल्छ त भन्दा मिल्दै मिल्दैन कि के होला त्यस्तो? मदन हल्का यता आउँछ भन्नु न हो, के छ? म भन्दा चाहिँ मिल्छ त भन्दा मिल्दैन।
म भन्दा मिल्छ त भन्दा मिल्दैन भनेको।
पास।
पास। ल यसको सही एन्सर गाइस के रहेको छ भने चाहिँ ओठ। म भन्दाखेरि मिल्छ, त भन्दाखेरि मिल्दैन है। हो राइट एन्सर। ल गाइस है त्यही हो।
भयो।
ल अर्को क्वेसन रहेको छ है। ल अर्को क्वेसनको लागि रेडी हुनु होला है। अलिक दिमाग घुमाएर है। तपाईँहरूलाई 5 नम्बर क्वेसनमा के रहेको छ भने कुन भेडाको सिङ हुँदैन?
गोलभेडाको।
गुड, ताली गाइस।
Right answer.
ल ल अर्को किटक्याट फेरि जित्नु भएको छ हाम्रो विनिताले। ल गाइस फेरि है अब लास्ट क्वेसन रहेको छ, लास्ट क्वेसन है। हामी उता सोध्नेछौँ बिनुलाई। ल रेडी?
म बोल्दिनँ
यो चाहिँ एकदम नर्मल छ है, हजुरले पाउनुहुन्छ ढुक्क।
म बोल्दिनँ कि
ल कुन वनमा रुख हुँदैन? कुन वनमा रुख हुँदैन? ल बोलौँ न। ए ल ल ल ल ल
म बोल्दिनँ कि नि बोल्छु। ल ल
कुन वनमा रुख हुँदैन? कुन वनमा रुख हुँदैन? यता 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 फर्किन तेरि, यो भएन कि, यो पुरा उता फर्केर बोल्ने यो भएन कि। कुन वनमा रुख हुँदैन भन्ने कि नै
पास।
भन्ने?
म भन्दिनँ।
कुन वनमा रुख हुँदैन? कुन वनमा रुख हुँदैन? एकदम नर्मल क्वेसन रहेको छ, नर्मल क्वेसन। कुन वनमा रुख हुँदैन?
कुन वनमा रुख हुँदैन?
हजुर
छ आएन, पास। ल गाइस यसको एन्सर चाहिँ हजुरहरूले भन्नुपर्ने हुन्छ है। कमेन्ट गर्नु होला कमेन्ट बक्समा है। ल कहाँ रुख कहाँ हुन्छ अरे?
जहाँ पनि हुन्छ नि,
कुन वनमा रुख हुँदैन?
जता नि हुन्छ। त्योहरूलाई थाहा छैन।
पास भयो।
पास भयो।
पास भइसक्यो कि पास भइसक्यो।
ल
ल गाइस लास्ट क्वेसन हजुरहरूले कमेन्ट गर्नु होला। हाम्रो किटक्याट चाहिँ हाम्रो दुईवटा बिनुले जित्नु भएको छ।
दिने नै के
ए के अरे विनिता, सरी नाम नै भुलेछु।
विनिता,
सो हाम्रो दुईवटा किटक्याट चाहिँ बिनुले जित्नु भएको छ। बिनु होइन,
विनिता,
विनिता। ल ठिक छ, हाम्रो एउटा किटक्याट चाहिँ हामी फेरिमा दिनेछौँ।
विनिता।
भयो अरे, ल राख्नुहोस् है हाम्रो तर्फबाट।
लास्ट
ल गाइज कमेन्ट गर्नु होला। फर्स्टको क्वेसन हाम्रो के रहेको थियो भन्दाखेरि हाम्रो फर्स्ट क्वेसन रहेको थियो ए पछि बी आए झैँ जेड पछि के आउँछ रहेको थियो। यसको सही एन्सर रहेको छ असार।
असार जेठपछि
जेठ पछि असार आउँछ है, आउँछ नि, वैशाख जेठ असार आउँदैन।
नै हामीले त अब जस्तो लाग्यो।
ल guys thank you so much है। ल हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। हस् ल त हस् त नमस्ते, बाई बाई। ल गाइज हामी चाहिँ अब नेक्स्ट जानेछौँ, नेक्स्ट कोही भेटियो भने चाहिँ जानेछौँ, होइन भने यतिमा हाम्रो भिडियो चाहिँ अन्त्य हुनेछ।
अन्त्य हुनेछ।
हस् त नमस्ते।